कहाँनिर डराइराख्नु भएको छ तपाईँ? ठ्याक्कै नडराइकन भन्नुहोस् माता।
म कहीँ पनि डराएको छैन, कोहीसँग म डराउँदा पनि डराउँदिनँ। एउटा भविष्यवाणी गर्ने हो, देउतालाई बोलाएर सोध्ने हो। अहिले म बोलिराख्दा तपाईँहरू जस्तो छ त्यस्तै छु। म जुन काली मातालाई बसाइराख्ने ननिकाल्ने भन्ने कुरा हो नि त। ऊ त एउटा एकदम गरिबको छोरा हो, उसलाई भनेको गर्न सक्दैन, केही गर्न सक्दैन। ऊ आफै बिस्तारै सङ्घर्ष गरेर पल बिचरा आफै सङ्घर्ष गरेर यति माथि पुगेर नाम कमाएको मान्छेलाई एकैचोटि छालाम छुलुम तल खसालेको छ नि त नि। भन्छ आज भन्छ भोलि भन्छ, अब भोलि पेसी हुन्छ भन्छ हुँदैन, पर्सि पेसी हुन्छ भन्छ हुँदैन। अब पेसी हुन पर्यो नि अहिले, अब हुन लागेको छ भने त, तर त्यो पेसी सर्छ हुँदै हुँदैन। पेसी हुन्छ भनेको त मैले सुनेकै हो पल्साको। पल्सालाई मैले भनेको छु त, पहिला पनि भनेको छु, आज भोलि पर्सि भनेर उहाँलाई लङ समय राख्ने हो, उहाँलाई झुट्टो आरोप लगाएर फसाएकै हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। र आज हामी लामो समयपछि माता सुमिना श्रेष्ठकोमा आएको छौँ र पछिल्लो समयमा धेरै सामाजिक अभियन्ताहरू पल्साको बारेमा बोलिराख्नु भएको थियो, उहाँहरू सेलाइराख्नु भएको छ र अब पल्साको पेशी पनि आउनै छ, अब हुँदैछ पेशी भन्ने कुरो पनि आइराखेको छ। र यसै सन्दर्भमा कुरा गर्नको लागि यहाँ मातालाई स्वागत छ। माताजी, यहाँलाई स्वागत छ।
हस् त, नमस्ते।
र अहिले पछिल्लो समय पलको विषयमा जति पनि पहिला बोलिराखेका ती व्यक्तिहरू अहिले एकाएक गुमनाम भइराखेका छन् र तपाईँले योभन्दा पहिला पनि बोलिसक्नु भएको थियो कि अब पल्सा छुट्नलाई धेरै गाह्रो हुन्छ, उसको षड्यन्त्रपूर्वक उसलाई फसाएको हो र उसको पेशी यत्तिकै सर्दै जान्छ सर्दै जान्छ भनिराख्नु भएको थियो र उहाँको पेशी पनि सरिराखेको छ। अब फेरि पेशी हुने पेशी हुन्छ भन्ने कुराहरू घरिघरि आइराखेको छ, मिडियामा आइरहेको छ र अब उसको पेशी सर्छ कि यो पालि फेरि
पेसी होइन, पेसी हुन्छ भनेको त मैले सुनेकै हो पल्साको। पल्सालाई मैले भनेको छु त, पहिला पनि भनेको छु, आज भोलि पर्सि भनेर उहाँलाई लङ समय राख्ने हो, उहाँलाई झुट्टो आरोप लगाएर फसाएकै हो भनेर मैले कुरा गरिरह नै राखेको छु, भनि नै राखेको छु। र उहाँको अहिले पेसी हुन पनि सक्छ नहुन पनि सक्छ, यो म चाहिँ ग्यारेन्टी दिन चाहिँ सक्दिनँ है। फेरि
जुन यो अहिले फेरि अब पेशी हुन्छ भनिराखेको थियो पनि हुने सम्भावना हजुर, किनकि तपाईँले भनेको कुराहरू धेरै पुगिराखेको छ।
त्यो हुन्छ भनेको मात्रै नहुन नि सक्छ। यो
होइन माता, एउटा प्रश्न म हजुरलाई गर्न चाहन्छु। तपाईँलाई धेरैजना दर्शक श्रोताले मन पराएको माता हुनुहुन्छ होइन, तपाईँले गरेका भविष्यवाणीहरू एकदमै 100% सक्सेसफुल भएको कुराहरू हामी अनभिज्ञ छैनौँ त्यसमा। तर आज तपाईँले दोधारे कुरा गर्नुभयो नि, ठ्याक्कै तपाईँ छातीमा हात राखेर
दोधारे कुरा होइन, दोधारे कुरा होइन, छातीमा हात राख्नु पर्दैन। म एउटा भगवान् हो, भगवान् जप्छु, माला जप्छु, थाहा हुन्छ। अहिले तपाईँहरू जस्तो छ म पनि त्यस्तै छु र मैले भगवान्लाई सोद्धाखेरि नि त्यो पेसी हुँदै हुँदैन, सर्छ।
जस्तो माता तपाईँलाई धेरैजना आम दर्शक श्रोता र नेपाली जनताले मन पराएको हुनुहुन्छ, माता हुनुहुन्छ होइन, तर तपाईँले पहिला पहिला गरेका भविष्यवाणीहरू एकदम 100% भएका छन्, त्यसमा हामी 100% नै छौँ होइन, देखेका छौँ हामीले। तर अहिले आएर तपाईँले चाहिँ अलिकति भनौँ न एक प्रकारले हेर्ने भने 50% मात्रै कुरा गर्नुभयो नि, खास के हो यो अझै हामीले बुझ्न सकेन।
मैले 50% कुरा गरिनँ,
होइन माता हुनुहुन्छ तपाईँ, 100% कुरा गर्ने माता होइन, माता तपाईँ 100% कुरा गर्ने माता आज किन कहाँनिर डराइराख्नु भएको छ तपाईँ?
मैले 50% कुरा गरिनँ, म 100मा 100।
ठ्याक्कै नडराइकन भन्नुहोस् माता।
म कहीँ पनि डराएको छैन, कोहीसँग म डराउँदा पनि डराउँदिनँ। एउटा भविष्यवाणी गर्ने हो, देउतालाई बोलाएर सोध्ने हो। अहिले म बोलिराख्दा तपाईँहरू जस्तो छ त्यस्तै छु। म जुन काली मातालाई बोलाएर सोध्ने हो, मैले सोधेको छु। अहिले पनि पेसी हुन्छ भनेको हुँदैन, ग्यारेन्टी लेखेरै दिन्छु म, हुँदैन, हुँदैन, सर्छ।
हो, यसरी नै ग्यारेन्टी नै भन्नुभयो भने पो अनि हामी पनि विश्वास गर्छौँ। ए भनेपछि सर्छ, 100% हुन्छ तपाईँ
सर्छ,
भनेपछि। अब यतिखेर आम दर्शक श्रोता नेपाली जनतालाई त फेरि तनाव हुने भयो नि त।
हुँदै हुँदैन। तनाव त बनाउनलाई नै फसाएको होइन र पल्सालाई नचाहिने झुटो आरोप लगाएरै फसाएको होइन। जसरी पनि त्यो जनतालाई टेन्सनै दिने, जसरी पीडा नै दिने हो नि त,
जस्तो बजारमा आएको कुरा माता, बजारमा आएको कुरा जसले फसाइएको भनेको छ उहाँले नै फसाउनु भएको हो त, के भन्छ तपाईँको तन्त्रविद्याले के भन्छ?
उहाँले नै त हो नि। होइन, उहाँसँग मिल्ने मिलो मतो मान्छेहरू धेरै छन्, उहाँले मात्रै नै गरेको होइन।
आइएनजिओ एनजिओ छन् भन्छन्।
थुप्रो छन्, थुप्रो छन्। अनि मैले देखेको पनि छु, सुनेको पनि छु। जुन अब मान्छेहरूले दुनियाँ उसलाई भन्यो अरे, यता त्यता भन्यो अरे भनेर दुनियाँलाई मुद्दा हाल्न लाग्छ। कतिजनालाई हाल्ने? उसलाई त साराले गाली गरेको छ त, साराले भनेको छ त, अब कतिजनालाई हाल्ने हो र मुद्दा? किन सबैलाई फसाउने हो र? अब फेरि
भनेपछि एक प्रकारले हेर्ने भने त यता तपाईँलाई पनि मुद्दा आउने जस्तो देखियो नि त
किन आउने हो र मुद्दा हामीलाई?
होइन? तपाईँले भन्नुभयो अहिले भर्खर सारालाई मुद्दा हाल्ने भनेपछि बोल्नेमा त तपाईँ पनि हुनुहुन्छ एकजना,
अब के भनेर हाल्दो रहेछ मुद्दा? मुद्दा हाल्यो भने भोगौँला, केही छैन।
भनेपछि तपाईँ डराउनुहुन्न?
डराउँदिनँ, मैले गल्ती गरेँ पो डराउनु, गल्ती नै गरेँ।
तपाईँ एकजना माता हुनुहुन्छ, पिता सर तपाईँ छाती बढाएर हिँड्नुहुन्छ अगाडि, डराउनुहुन्न?
म छातीमा ठोकेर नै हिँड्छु, म गर्न सक्छु।
जस्तो अब के हुन्छ त ठ्याक्कै भन्नुपर्दा नेपाली जनता अब कहिले खुसी हुनुहुन्छ त? अब भन्नुपर्दाखेरि पल्सा कहिलेसम्म निस्किनु होला?
नेपाली जनता खुस, नेपाली जनता खुसी हुनलाई त अब उसको केही छैन, ठिक छ निकाल्छु भन्छ, आज भन्छ भोलि भन्छ, अब भोलि पेसी हुन्छ भन्छ हुँदैन, पर्सि पेसी हुन्छ भन्छ हुँदैन। अब पेसी हुन पर्यो नि अहिले, अब हुन लागेको छ भने त, तर त्यो पेसी सर्छ हुँदै हुँदैन।
100% तपाईँ भनेपछि।
100मा 100 हो।
र जस्तै पल्साको जस्तै सन्दीपको केस, सन्दीपको पनि तपाईँले गरेको अगमबाडी भविष्यवाणीहरू धेरै पुगेको छ र अहिले सन्दीप
पुगेको मात्र होइन, जे भन्यो त्यही सबै ठिक भएको छ।
ठिक भइराखेको छ र अहिले सन्दीप कारागारमा हुनुहुन्छ सुन्धारा, उहाँ चाहिँ अहिले डिप्रेसनमा हुनुहुन्छ भनेर विभिन्न मिडियाहरूमार्फत आइराखेको छ।
मिडियामा होइन, उहाँ डिप्रेसनमा जानु नै भएको छ। उहाँले उहाँ गल्ती गर्नुभएको छैन नि त, केही गरेको छैन।
हजुर
आज निस्केला भन्ने छैन, भोलि निस्केला भन्ने छैन, पर्सि निस्केला भन्ने छैन। वकिलहरूले ल ल ल हुन्छ तयारी, अब निस्किहाल्छ भन्छ, ऊ खुसी हुने नै अब छँदै छैन, केही नै छैन। त्यही भएर नि उहाँ डिप्रेसनमा जानुभएको। म गल्ती नगर्दाखेरि पनि मैले यत्रो सजाय भोग्न पर्यो, मैले यस्तो गर्नु पर्यो भनेर उसले सोचेर पनि अलिकति त्यो डिप्रेसनमा गएको हो। ठिक हुन्छ तर ठिक त
ठिक हुन्छ है। भनेपछि अब उहाँको त अहिलेसम्म पहिलो पेशी पनि भएको छैन होइन, यो तोकिएको पनि छैन कहिले पेशी हुन्छ भन्ने, के हुन्छ भन्ने।
केही पनि भएकै छैन नि।
अब उहाँको पेशी कहिले होला या समय लाग्ला के होला ठ्याक्कै भनिदिनुहोस् न।
होइन, पेशी हुनलाई समय नै लाग्छ।
यो केले अड्काइराखेको छ यो पेशी हुनको लागि?
यो सबैको मान्छेको जाल झेल। मैले पनि भनेको थिएँ तपाईँलाई पहिला, यो केटीलाई त्यस्तो केही नराम्रो काम गरेको पनि होइन, नराम्रो नि होइन। यो जुन उसको आफ्नो साथीभाइ, यो ठुलो ठुलो मान्छेहरूको हात र माथि माथिको मान्छेहरूले सबैले सहमति भएर मिलेर भित्रभित्रै मिटिङ बसेर फसाएको हो नि त। त्यही भएर अब कहिले हुन्छ हुन्छ, अब ठेगानै छैन।
भनेपछि अहिलेसम्म सन्दीपको पेशी कहिले हुन्छ भने टुङ्गो छैन।
छैन।
र अब उहाँलाई चाहिँ जस्तै अब उहाँको दशा गराले पो छेकेको हो कि होइन, अब षड्यन्त्रपूर्वक फसाएको त भनिराख्नु भएको छ र उहाँको दशा गरा पनि त्यो बिग्रेको हुनसक्छ नि त होइन,
होइन, ग्रह दशा बिग्रेको भन्नु नै षड्यन्त्र प्रहरीले फसाइदियो।
फसाइयो।
अनि त्यहाँबाट अब उसको अब ग्रहहरू पनि कमजोर भयो, सधैँभरि नै बलवान बस्छ भन्ने छैन नि त। ग्रह दशा मान्छेको कहिले कमजोर हुन्छ, कहिले ठिक हुन्छ, कहिले बेठिक हुन्छ नि त।
हजुर।
एकै नास बस्छ भन्ने छैन नि त। जब उसको ग्रह दशा कम भएर उसलाई शनिको 7.5 दशाले भेटेर त नि अब फसाउनेले नि फसाउन सजिलैसँग सक्यो त। उसको जुन ग्रह दशा बलियो थियो भनेदेखि उसको राम्रो चन्द्र के अरे सूर्य चन्द्र माथि टाउकोमा बसेको थियो भने कसैले फसाउन सकिँदैन।
अब भनेपछि जस्तै सन्दीपको ग्रहदशा बिग्रेर यस्तो भयो, अब उहाँको ग्रहदशा चाहिँ सुध्रिने योग के छ तपाईँको भविष्यवाणी, तपाईँको योगले के भन्छ?
सुध्रिने योग भन्दा पनि अब ऊ त नि अब कारागारमा छ, जेलभित्र, उनीहरू जेलभित्र छ।
ग्रहदशा दह्रो ग्रहदशा उहाँको चाहिँ ग्रहदशा काटिने।
अब उसको आफ्नो आफ्नो आफन्तले कसैले अब यस्तो फोटोसोटो लगेर ग्रह दशा काटिदिने, यता त्यता दायाँ बायाँ गर्ने भयो भने अलि राम्रो हुँदै आउँथ्यो नि त। उसलाई त अब आज निस्केला पनि छैन, भोलि निस्केला पनि छैन, पर्सि निस्केला पनि छैन। त के भन्छ अब पेसी सेसी पनि केही पनि हुँदैन। त्यही भएर नि टेन्सनले ऊ डिप्रेसनमा गएको हो क्या। त्यति धेरै डिप्रेसनमा चाहिँ गएको छैन है फेरि।
हजुर, भनेपछि यो टेन्सनलाई नै यो भएको।
त्यो पीडाले नै हो, टेन्सनले नै हो।
यो जस्तै तपाईँले होइन उहाँको फोटो राखेर अथवा उहाँको नाम लिएर तपाईँले यहाँदेखि झारफुक अथवा यता मन्त्र मन्त्र गरिसक्यो भनेदेखि
जसले गराइदिनु हुन्छ, माता पिता भन्नेहरू जसले गराइदिनु पनि हुन्छ, मैले गराउनु पर्छ भन्ने छैन।
तपाईँले पनि गराइदिँदाखेरि हुन्छ नि त होइन,
उसको आफ्नो बाबा मम्मी जो जो आएर भए पनि आसनमा आएर गराइदियो भने त्यो अलिकति हुन्थ्यो केही।
ग्रहदशा काटिन्थ्यो, उहाँको मुद्दा चाँडो सिद्धिन्थ्यो।
चाँडो सिद्धिन्थ्यो।
हजुर। र जस्तै योभन्दा पहिला पल्साको कुरा गरौँ, पल्साले केही महिना अगाडि मात्रै उहाँले दुई तिनवटा फिल्ममा साइन गर्यो र भित्रै स्क्रिप्ट पनि तिनवटा फिल्मको स्क्रिप्ट पनि पढिराखेको हुनुहुन्छ भन्ने कुरोहरू आइराखेको थियो होइन।
हजुर,
त्यसको लागि धेरै दर्शकहरू पनि एकदम खुसीमा थिए। अहिले एकाएक ती कुराहरू पनि गुमनाम हुँदै गए।
त्यो त गुमगाम हुँदै गइहाल्छ नि। मैले पहिल्यैदेखि भनेको छु त, उसलाई त एकदम षड्यन्त्र गरेर फसाएको हो। आज निस्किन्छ भन्छ, भोलि निस्किन्छ भन्छ, मान्छेलाई खुसी र जनतालाई खुसी देखाउनु मात्रै हो। यो पेसी सारेको सारै गर्छ, यो भित्रभित्रैको षड्यन्त्र छ भनेर मैले पहिला पनि हजुरहरूसँग भनेको छु नि, भनेको छैन र?
जस्तो आजभन्दा 10-12 दिन अगाडि हामी स्वयं तनहुँ गएका थियौँ, हामीले उहाँलाई पलजीलाई भेट्यौँ पनि होइन।
हजुर।
तर उहाँ पहिलाभन्दा अलि निकै गोरो पनि हुनुभएको रहेछ र निकै मोटाउनु पनि भएको हामीले देख्यौँ र कपाल पनि निकै लामो लामो भएको पनि देख्यौँ होइन। यतिखेर र पनि उहाँलाई हेर्दाखेरि यस्तो लाग्यो कि हुन त हाम्रो मन रोएको थियो होइन, हाम्रो त भाइ साथी हो होइन, उहाँलाई हेर्दा एकदम मन रोयो पनि, कस्तो नरमाइलो पनि लाग्यो। तर उहाँको अनुहारमा त्यस्तो दुखेसोहरू देखिन र पनि भित्र पीडा लुकाएर नै एकदम हाँस्नु भएको हो कि के हो, उहाँ हाँसेर मुस्कुराएर हामीसँग नर्मल केही नभएको जस्तो गरेर उहाँले हामीसँग व्यवहार गरिराख्नु भएको थियो।
त्यस्तो यस्तो हो नि त नि। अब नजाँदामा गइसक्यो, आज गएको होइन, त्यत्रो भइसक्यो गएको, आज निस्केला छैन, भोलि निस्केला छैन, पर्सि निस्केला छैन। अब यो मान्छेले फसाएको भन्ने उसलाई थाहा छ, भित्र मनमा पीडा लुकाएर तपाईँहरूसँग हाँसेर बोलेको हो।
भनेपछि उसको मन रोएको छ तर बाहिर
मन त धेरै रोएको छ, पीडा धेरै छ। अब बाहिरै ननिस्कन भित्रै बसिरहेपछि त गोरो र सेतो त भइ नै हाल्छ नि, हुँदैन र?
मन रोएर पनि उहाँ हाँसेर भित्र पीडा लुकाएर हाँसेर बोल्नु भएको छ।
एउटा गीत छ त, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परे जस्तो भने जस्तै त्यो अब आफ्नो मनमा पीडा लुकाएर पनि तपाईँहरूको छेउमा हाँसेर देखायो।
भनेपछि केही समय अगाडि भनौँ न धेरै अगाडि आएको नारायण गोपालको गीत यतिखेर सबै नेपालीले गाउनुपर्ने अवस्था आयो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ होइन त माता?
त्यही त हो नि, मनमा जति पीडा भए पनि मान्छेको अगाडि त हाँसेरै, जनताको अगाडि त हाँसेरै बोल्नु परेन त।
अब यो कुरालाई सर हामी पल्टाएर हेर्दाखेरि होइन, यसमा त्यस्तो केही नयाँ ट्विस्टहरू आउनेवाला छ कि पलजीको जीवनमा त्यस्तो केही? अब तपाईँको भविष्यवाणीले, तपाईँको विज्ञानले के भन्छ?
नयाँ मेरो भविष्यवाणीले त नयाँ सया त केही पनि देखेको छैन। उहाँलाई आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, पेशीमा बढाइराख्छ र उहाँको भनेको दिनमा पेशी चाहिँ हुँदै हुँदैन।
पैसाको चलखेल भन्ने कुरा पनि आएको छ,
पैसाको चलखेल त हजुरहरूलाई मैले पहिला पनि भनेको थिएँ नि त, पैसामा बिक्ने मान्छेहरूले जुन अब नेताहरू पहिला पहिला नेता
चन्दाको धन्दा भन्ने कुराहरू पनि आएको छ।
अनि नेताहरूले अब यता त्यता पैसा खुवाउने, मान्छेलाई डुबाइराख्ने, फसाइराख्ने, ननिकाल्ने भन्ने कुरा हो नि त। ऊ त एउटा एकदम गरिबको छोरा हो, उसलाई भनेको गर्न सक्दैन, केही गर्न सक्दैन। ऊ आफै बिस्तारै सङ्घर्ष गरेर, पल बिचरा आफै सङ्घर्ष गरेर यति माथि पुगेर नाम कमाएको मान्छेलाई एकैचोटि छालाम छुलुम तल खसालेको छ नि त नि।
अब भोलिको दिनमा उहाँ जेलबाट आफ्नो भनौँ न सबै समस्याहरू सबै क्लियर गरेर क्लिन चिट पाइसकेपछि फेरि बाहिर आएर सिनेमा क्षेत्रमा चाहिँ उहाँको भविष्य कस्तो रहनेछ?
राम्रो छ, राम्रो देखेको छ।
पहिलाको जस्तै हुन्छ या
पहिला जस्तो थियो त्योभन्दा नि माथि पुग्छ, राम्रै हुन्छ, उसको नाम चल्छ नै। जब त्यति गर्यो भन्दैमा उहाँलाई केही हुँदैन, उहाँ निस्किन पर्यो,
होइन? मात्र तपाईँले जाबो भन्नुभयो, तर एउटा जुन आरोप लागेको छ नि उहाँलाई म नामसम्म भन्न चाहदिनँ, जुन आरोप होइन, त्यो आरोपको कारणले त धेरैजनाको भविष्य, धेरैजना त बिग्रेको छ नि। जस्तै सन्दीप लामिछानेको भविष्य यतिखेर अन्यलमा छ होइन, भित्र हुने हो कि बाहिर हुने हो कि भन्ने।
होइन। पीडा त भयो नि, अब फसाउन त फसायो नि, फसाए पनि अब ऊ बाहिर निस्किसकेपछि त त्यो त अब त्यो पहिलाकै विगतको कुराहरू सम्झेर बसेर त भएन नि। त्यो जाबो भनेर खुट्टाले कुल्चेर गएर अगाडि बढ्नुपर्छ नि त। अगाडि बढेपछि उसको त पहिलाको भन्दा नि झन् भविष्य राम्रो हुन्छ, उसको नाम चल्छ, ऊ त्यस्तो दायाँ बायाँ केही पनि हुँदैन।
तर हामीले सुनेअनुसार तपाईँ त एउटा होइन धेरैजनाले मन पराएको माता, तपाईँले भनेका कुराहरू पुगेका छन्, तपाईँले नै गरिदिएर चाहिँ भनौँ न सबैजनाको मन फर्काइदिन सक्नुहुन्न? जुन तपाईँको जुन भनौँ न शिक्षा, तपाईँको जुन यो तपाईँको माता जुन तपाईँले ढ्याङ्ग्रो ठटाउने त्यस्तो गर्ने गर्नुहुन्छ, हात हेर्ने, यो मतलब यो तपाईँहरूले त यो तपाईँले चाहिँ स्पेसली माला जप्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ यस्तो गरेर चाहिँ सबैजनाको मन होइन यसरी फर्काउन सक्नुहुन्न?
हजुर,
र
त्यो नचाहिने झुटो आएर बोलेर हुँदैन, झुटो कुरा गरेर हुँदैन, त्यस्तो चाहिँ गर्न सकिन्न। कतिजनाको फर्काउने, कतिजना छन्, कतिजनाले गरेको छन्, कतिजनालाई चाहिँ फर्काउने हो ल भन्नु त।
जसले फसाइएको थियो उहाँले चाहिँ अब के पलजीलाई पछिसम्म उहाँको जुन रिलेसन छ उहाँको अब भनौँ न फ्रेन्डसिप होला पछिसम्म, त्यो बहिनीलाई पनि हामी सम्मानै गर्छौँ होइन, अब पछिसम्म उहाँहरूको सम्बन्ध कस्तो रहला त?
हुँदैन त्यस्तो,
अब पहिला जस्तो साथीभाइ हुँदैन, अब पछि गएर उहाँहरू एउटै स्क्रिनमा म्युजिक भिडियो खेल्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ तपाईँले?
हुँदै हुँदैन त्यस्तो, साथीभाइ केही हुँदैन। अँ सकिँदैन त्यो, हुँदै हुँदैन त्यो, सम्भवै छैन त्यसमा।
अब भनेपछि उहाँहरू पछि गएर क्लिन चिट पाइसकेर पलजी बाहिर निस्के पनि एउटै म्युजिक भिडियोमा चाहिँ देख्ने सम्भावना छैन।
सम्भव छैन, हुँदैन।
अब अन्तिम अन्तिममा छौँ होइन, जस्तो हाम्रो भनौँ न धेरैजना दर्शक श्रोताले हेरिरहनु भएको छ, यतिखेर दर्शक श्रोताले के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शक श्रोताहरूलाई अब जनताहरूलाई भन्न चाहन्छु कि म दर्शक श्रोतालाई जनतालाई भन्न चाहन्छु कि पल्सालाई छिटोभन्दा छिटो के गरेर हुन्छ, कसरी हुन्छ मिलाएर पेशी राखेर उहाँलाई निकाल्नुपर्छ, पहिलाको जस्तो अगाडि बढाउनुपर्छ। अब सबैले हेरेर साथ सपोर्ट दिनु होला भनेर नमस्ते गर्छु।
म जाँदा जाँदै एउटा प्रश्न आयो तपाईँलाई होइन, जस्तो केही दिन अगाडि हाम्रो विभिन्न सामाजिक अभियन्ताले चाहिँ क्यानहरू शुद्ध जुन त्यो क्रिकेट सङ्घको ढोका ताल्चाहरू पनि लाउनु भएको थियो होइन, यहाँनिर चाहिँ अहिले फेरि धेरै ट्विस्टहरू आयो भन्ने कुराहरू आएको छ। गएको केही दिन अगाडि केही सामाजिक अभियन्ताहरू उहाँ सन्दीप लामिछाने थुनेको दिल्ली बजार कारागारमा होइन, दिल्ली बजार कारागारमै गएर, सुन्धाराको कारागारमै गएर उहाँहरू बस्नु पनि भएको थियो, त्यहाँ नारा जुलुस पनि भएको थियो।
सुधारा
के भन्नुहुन्छ यतिखेर उहाँहरूलाई?
अब हामीले हाम्रो जनताले हामीले जति नारा जुलुस गरे पनि जे गरे नि अब यो एकदम षड्यन्त्रपूर्वकमा फसाएको छ, गर्न हामीले के सक्नु, केही पनि सक्दैनौँ हामीले गर्नलाई।
भनेपछि हामी अब सिर्फ बाहिर बोल्नुभन्दा, राम राम भन्नुभन्दा केही गर्न सकिँदैन उहाँ।
हामीले हजुर तपाईँ राम राम भन्ने मात्रै हो, हामी केही पनि गर्न सक्दैनौँ।
भनेपछि तपाईँ माता